शान्त मनले काम सुरु गर्नुहोस्। आज सज्जन वर्ग योगीहरूलाई आज नयाँ एउटा कर्मस्थानको म उपदेश गर्छु। 40 प्रकारका कर्मस्थानहरूमध्ये 6 प्रकारका व्यक्तिका चरित्रहरूलाई कुन कुन चरित्रलाई कुन कुन प्रकारको चरित्र योग्य हुन्छ भन्ने क्रममा आज राग चरित्र भएका व्यक्तिको निम्ति उपयुक्त हुने कर्मस्थान अशुभानुसति। सज्जनवर्गहरूलाई आज म अशुभानुसति 10 अशुभानुसतिको उपदेश गर्छु। आनापानमा मन पर्ने योगीले पनि आनापान गर्न सक्नुहुन्छ र अशुभानुसतिलाई मनन गर्न चाहने सज्जनवर्गहरूले पनि अशुभानुसतिको अभ्यास गर्न सक्नुहुन्छ। त यो अशुभानुसति भगवानले विशेष गरेर कसको कारणमा उपदेश गर्नुभयो त भन्दाखेरि महाकाल र चुलकाल भन्ने दुई दाजुभाइको सन्दर्भलाई लिएर शास्ताले भिक्षु सङ्घमा उपदेश गरी बक्सिनु भएको थियो। त उनीहरूको अलिकति जीवनी भन्छु र अनि म कर्मस्थानको बारेमा कसरी अशुभानुसतिको अभ्यास गर्नुपर्छ भन्ने कुरालाई बताउँछु। त हाम्रा शास्ता श्रावस्ती जेतवनबाट चरिका गर्दै गर्दै एक नगरमा पुग्नुहुन्छ। त्यहाँ यसरी नै चरिका गर्दै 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 शास्ता फेरि बर्खवासको निम्ति श्रावस्ती नगरमै पाल्नुहुन्छ। त हाम्रा यी महाकाल, मध्यमकाल र चुलकाल भन्ने तीनजना दाजुभाइहरू व्यापारीहरू हुनुहुन्थ्यो। मध्यमकाल आफ्नै घरमा पसलमा बसेर सामानहरू बेच्नुहुन्थ्यो त महाकाल र मध्यमकाल चाहिँ नगर, गाउँ, सहर आदि गरेर माल सामान खरिद गर्ने र ल्याउने कार्यमा उहाँहरू एक दिन श्रावस्ती नगर आइपुग्नुहुन्छ। श्रावस्ती नगर आइपुग्दा उहाँहरू त्यहीँ नै बस्ने निदो गरिकन बस्ने क्रममा साँझ पख सज्जनवर्ग शान्ति प्रेमी भगवानका अनुयायीहरू धर्मोपदेश श्रवण गर्नका निम्ति हातमा सुगन्ध आदि लिएर श्रावस्ती गइरहेको हाम्रो महाकालले देख्नुहुन्छ र उहाँ पनि पछ्याउनुहुन्छ। उहाँ पछ्याएर एक योग्य ठाउँमा बस्दाखेरि शास्ताले आज महाकाललाई उद्देश्य गरेर उपदेश गरिदिनुहुन्छ। उपदेश गर्ने क्रममा शास्ताले कम्मानङ आदि नव कथा र सङ्किलेश भन्ने कथालाई विशेष गरेर उपदेश गरिदिँदा हाम्रा महाकाललाई श्रद्धा उत्पन्न हुन्छ। सज्जन वर्गहरू हो। त उपदेशको अन्तमा सबै परिषदहरू आफ्नो घरतर्फ लागेर भगवान एक्लै बिहार लिनुभएको अवस्थामा पारी भगवानलाई पञ्चाङ्ग वन्दना गरेर भिक्षु हुने, प्रव्रजित हुने याचना गर्नुहुन्छ। भगवानले कोही आफन्त छन् भनी सोधेर आउनु भन्दा आफ्नो चुलकाल भाइलाई गएर सोद्धा भाइले स्वीकृत दिनुहुन्न र पनि दाजुले जबरजस्ती गर्दा ठिकै छ त भनेर भाइले अन्तिममा टाउको हल्लाउनुहुन्छ अनि खुसी भएर भगवानको शासनमा आउनुहुन्छ। भगवानको शासनमा दुईटा काम छ, एउटा ग्रन्थधुर, अर्को विपश्यनाधुर। प्रव्रजित भएकाहरूले गर्न पर्ने काम दुईटा, एउटा त्रिपिटकको अध्ययन गर्ने, धारण गर्ने, आफूले सक्दो आफ्ना शिष्यहरूलाई पढाइदिने, अर्को एकान्त सेवन गरेर विपश्यनाको कार्य गर्ने, यानि खन्धको अनित्य दुःख अनात्माको। त महाकालले विपश्यना धुरलाई अपनाउनुहुन्छ। विपश्यना धुरलाई अपनाउने क्रममा भगवानसँग कर्मस्थानहरू लिएर उहाँ शमशानमा गएर ध्यान भावना आचरण गर्नुहुन्छ। सज्जनवर्गहरू घाटमा गएर, अनि त्यहाँ घाटमा जुन शव जलाउने एक नारी हुनुहुन्थ्यो, उहाँले भन्तेजी यसरी सुटुक्कै आएर बस्न योग्य छैन, किन भन्दा घाटमा विभिन्न प्रकारका गुन्डाहरू चोरहरूले आएर आफूले चोरेको सामानहरू लुकाउने गर्छन्, त हजुर यसमा फँसिन सक्नुहुन्छ। त हजुरले बिहारको अधिपतिलाई पनि सूचित गर्न योग्य छ, नगरका नगर प्रमुखलाई पनि सूचित गर्न योग्य छ भनेर उहाँले सल्लाह दिनुहुन्छ। र महाकालले पनि ती उपासिकाको सल्लाह बमोजिम आफ्नो बिहारका श्रद्धेय भन्तेजीलाई सूचना दिनुहुन्छ, नगरका ठुला बडालाई पनि सूचना दिएर अनि बहिनी कुनै मृतक शरीर, मृतक लास यदि आएको छ भने मलाई पनि सूचना देऊ है भनेर त्यो शमशान घाटमा पौडेको काम गर्ने ती महिलालाई अनुरोध गर्नुहुन्छ। एक दिन ती महिला कहाँ एकजना युवती बिना रोग अचानक मृत्यु भएर सद्गत गर्नको निम्ति ती उपासिकालाई सौंपिदिन्छन्। सौंप्दाखेरि ती उपासिकाले सम्झिनुहुन्छ, भन्तेजीले मलाई त्यस्तो कुनै शव आयो भने मलाई भन है बहिनी भन्दा भन्तेलाई गएर सूचना दिनुहुन्छ, भन्तेजी आज घाटमा एउटा शव आएको छ। त अनि महाकाल भन्तेजी त्यहाँ जानुहुन्छ र त्यो युवतीको लासलाई हेर्नुहुन्छ। युवतीको लासलाई हेरेर एकछिनमा अनि ती उपासिकाले चितामा राखेर आग लग्ने गरिदिनुहुन्छ, अग्नि संस्कार गरिदिनुहुन्छ। अग्नि संस्कार गर्दा पनि त्यो लास अघि हेरेको त्यो लास राम्रो थियो, अहिले जलाउँदै जाँदा जल्दै जाँदा जल्दै जाँदा विभिन्न परिवर्तन हुँदै आएर अति नै अशुभ भएको कुरालाई मनन गर्दै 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 त्यहाँ ध्यान भावना सुरु गर्नुहुन्छ सज्जनवर्गहरू। अनि त्यही लासलाई बार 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 सम्झेर मनन गरेर हेरेर भन्तेजीले आफ्नो कर्मस्थान आफ्नो समाधिलाई बलियो बनाइकन केही दिनभित्रमै क्षीणश्रावी हुनलाई सफल हुनुहुन्छ, जसको लागि कुलपुत्रहरू आफ्ना घरबार त्याग गरेर भगवानको शासनमा प्रव्रजित भई बक्सिन्छन्। महाकाल भन्तेजीले चाँडै नै आफ्नो काम सिद्ध्याउनुभयो। अनि चुलकाललाई पनि भएन, दाजु भन्तेलाई वापस ल्याउन पर्यो, कसो गर्ने भन्दा मैले चिवर लगाएर दाजु भन्तेलाई चाहिँ फकाएर घर ल्याउन पर्यो भनेर चिवर लाएर आउनुहुन्छ। अनि भगवान पनि केही दिन श्रावस्तीमा बिहार लिएर जहाँ उहाँहरूको गाउँ थियो शेषप वन जस्तो लाग्छ, त्यसतर्फ जाँदाखेरि चुलकाललाई घरमा आसन बिछाउनको निम्ति पठाउनुहुन्छ।
अनि चुलकालका दुईजना श्रीमतीहरू थिए सज्जनवर्गहरू, मध्यमकालका चारवटी र महाकालका 8जना श्रीमतीहरू थिए। त चुलकालका दुईजना श्रीमतीहरूले तिमीलाई कसले अनुमति दिएर चिवर लगाएको हँ भनेर चिवर खोसखास पारेर चाहिँ सेतो वस्त्र दिएर जाऊ भगवानलाई बोलाएर आऊ भनेर दुईजना श्रीमतीले जबरजस्ती चिवर खोलाएर चाहिँ सेतो वस्त्र लगाएर गृहस्थी बनाइदिन्छन्। अनि भगवान प्रमुखलाई आएर निमन्त्रण गर्नुहुन्छ। भगवान उहाँको घरमा गएर भोजन लिनुहुन्छ। अनि महाकालका 8जना श्रीमतीहरूले विचार गर्छन्, दुईजनाले त आफ्नो श्रीमानलाई चिवर खोलायो भने हामी त 8जना छौँ, हामीले पनि फेरि भोलि चाहिँ भगवानलाई भिक्षु सङ्घलाई निमन्त्रणा गरेर आफ्नो स्वामीको चिवर खोल्न पर्ने भयो भन्ने मनसायले भगवानलाई अर्को दिन भगवान प्रमुख भिक्षु सङ्घलाई भोजनको निम्ति डाक्नुहुन्छ। त आसन मिलाउनको निम्ति अन्य भिक्षु नै जान्छन्, त त्यो दिन अवसर पाउनुहुन्न। फेरि अर्को दिन पनि भोजनको लागि निमन्त्रणा गर्दाखेरि त्यो दिन पनि अवसर पाउँदैनन् र अनि भोजनोपरान्त भन्तेजी उपदेश गर्नको लागि महाकाललाई छाडिदिनुहोस् भन्छन्। भगवानले पनि मौनबाट स्वीकार गर्नुहुन्छ। भोजन सिद्धेपछि भगवान र भिक्षुसँग फर्किनुहुन्छ। महाकाल मात्रै रहनुहुन्छ। महाकाललाई पनि उनीहरूले चिवर खोल्नको निम्ति कोसिस गर्छन्, प्रयत्न गर्छन्, तर महाकाल भनी अशुभ भावनामा पोख्त हुनुहुन्थ्यो। हमेसा अशुभ ध्यानलाई आफ्नो कर्मस्थान बनाएको हुँदाखेरि 8जना श्रीमतीहरू नाकाम रहन्छन् र भन्तेजी पनि आकाश मार्गबाट श्रावस्ती जेतवन आउनुहुन्छ। यता भिक्षुहरूको मनमा खुल्दुल हुन्छ, भगवानले के गर्नुभएको? अस्ति चुलकाललाई घर पठाउनुभयो, उनका श्रीमतीहरूले चिवर खोलिदिए, आज फेरि भगवानले महाकाललाई एक्लै छाडेर आउनुभयो। महाकालका त 8जना श्रीमतीहरू छन्, उनी त शासनमा अति नै श्रद्धा भएका, अति नै शील समाधिको अभ्यास गर्ने व्यक्ति हुन् भनेर भिक्षु सङ्घमा कुरा चलिरहेको थियो। होस्, बनाइराख्नुहोस्, होस्, बनाइराख्नुहोस्, मन बाहिर नजाओस्। त हो त्यहाँनिर भगवानले भिक्षु हो, तिमीहरू अहिले के एक आपसमा के कुरा गरिरहेका छौ भनेर भगवानले सोद्धा, भगवान हामीले यो यो कुरा गरिरहेका हौँ भन्दा भगवानले हो त्यहाँनिर बल्ल अशुभानुसतीको उपदेश सुरु गर्नुहुन्छ। सज्जनवर्गहरू हो, हे भिक्षुहरू हो, महाकाल चुलकाल जस्ता होइनन्। चुलकालले अशुभ शरीरलाई पनि यो राम्रो छ भनेर उनले यसरी मनन गर्ने, हेर्ने, सम्झिने गर्थे। त्यसकारणले उनी शासनबाट च्युत भएर गृहस्थ भावमा परिणत भए। तर महाकाल मेरा छोरा अशुभानुसतीमा पोख्त छन्। उनले यो शरीर अशुभ हो भनेर हमेसा मनन गर्छन्। हे भिक्षु हो, तिमीहरूले चिन्ता लिनु पर्दैन भनेर भिक्षुहरूलाई भगवानले अशुभानुसतीको प्रारम्भ गर्नुहुन्छ।
अशुभानुपस्सिं विहरन्तं इन्द्रियेषु असंवुतं। भोजनं हि च अमतञ्ञो कुसितहीनवीरियं। तं वे पस्सति मारो वातो रुक्खं व दुब्बलं। भिक्खवे मेरा प्यारा छोराछोरी उपासक उपासिकाहरू, अशुभानुपस्सिं अशुभ आरमणलाई अशुभ हो भनी बारम्बार सम्झेर हेरेर विहरन्ति बस्ने गर्दछ। यो अशुभ शरीरलाई शुभ हो, यो शुभ हो, यो राम्रो हो भनेर जुन व्यक्तिले बारम्बार सम्झेर हेरेर बस्दछ र साथै इन्द्रियेषु भन्ने चक्षु, श्रोत, घान, जीव, काय र मनो भन्ने छवटा इन्द्रियमा पनि असंवुतं संयम छैन। आफ्नो इन्द्रियलाई आफ्नो अधीनमा राख्दैन, इन्द्रियको वशमा पर्ने, इन्द्रियको गुलाम छ। र साथै भोजनं हि च भोजनमा पनि अमतञ्ञो मात्रा नजान्ने र साथै कुसितं अल्छी, कुसितं भनेको अल्छी। कस्तो खालके अल्छी त भन्दा काम वितर्क, व्यापाद वितर्क, विहिंसा वितर्क भन्ने मिथ्या वितर्कहरूको वशमा पर्ने अल्छी, पञ्चकाम गुणमा डुबिरहने, व्यापाद भन्ने रिस जस्तो स्वभावमा डुबिरहेर क्लेशको वशमा पर्ने व्यक्तिलाई कुसितं। हीन वीर्यं, वीर्य नभएको बडा आलस्य व्यक्ति, बस्दा पनि झोक्रे जस्तो छ, हिँड्दा पनि होस छैन, लेट्दा पनि होस छैन, खाँदा पनि चार एरियापथमा कतनै पनि सती भन्ने होस नराख्ने हीन वीर्यं, हीन वीर्य भएको तं त्यो व्यक्तिलाई वातो बतासले, हुरी बतासले दुब्बलं दुर्बल भएको रुक्खं रुखलाई पस्सति एव ढाले जस्तै मारो बलवान भएको क्लेशमारहरूले पस्सति त्यस प्रकारको व्यक्तिलाई बिताउँदछ। हे सज्जनवर्गहरू हो, त चुलकाल भनेका यो अशुभ शरीरलाई शुभ हो भनेर धारण गर्ने व्यक्ति हुन्। अशुभानुसति, अशुभानुपस्सी भनेको स्त्री पुरुषको त्यो त्यो अङ्गलाई, त्यो त्यो हावभावलाई हेरेर चाहिँ यो अङ्ग अति नै राम्रो, अति नै राम्रो छ भनेर बारम्बार मनन गर्ने व्यक्ति, अशुभलाई शुभ छ भनेर हेर्ने व्यक्ति, इन्द्रियेषु भनेको छ द्वारमा संयम नगर्ने व्यक्ति, कुसितं भनेको काम वितर्क, व्यापाद वितर्क, विहिंसा वितर्क भन्ने मिथ्या दृष्टिको वशमा पर्ने महाअल्छी, हीन वीर्यं वीर्य नभएको, चार एरियापथमा नै वीर्यहीन भएको व्यक्तिलाई वातो रुक्खं व दुब्बलं, जसरी हुरी बतासले नदी नालाको छेउमा भएको वृक्षको फललाई, फुललाई, पातलाई खसाल्दछ, झार्दछ, त्यति मात्र होइन, त्यो हुरीले त्यो वृक्षको शाखालाई, हाँगालाई, बिगालाई, साना ठुला शाखालाई भाँचिदिन्छ। त्यति मात्र होइन, त्यो हुरी बतासले त्यो नदीको किनारमा भएको त्यो रुखको जरै नै उल्टाएर उखेलेर त्यो नदीमा बगाएर लगे जस्तै यसरी अशुभ आरम्भणलाई शुभ हो भनेर स्त्री र पुरुषको अङ्ग प्रत्यङ्ग हेरेर कति राम्रो हो भनेर मनन गर्ने व्यक्ति, बारम्बार सोच्ने व्यक्तिलाई पनि मारो भन्ने क्लेश रूपी मारले बिताउँदछ हे भिक्षुहरू हो भनेर भगवानले यसरी चुलकाल किन चाहिँ गृहस्थी भावमा परिणत भए त भन्दा उनले अशुभलाई अशुभ भनेर कहिले पनि भाविता गरेनन्। त्यही भएर उनी कस्ता थिए त भन्दाखेरि अशुभ आरम्भणलाई शुभ हो भनी बारम्बार हेरेर बस्ने, चक्षु आदि इन्द्रियलाई संयम नगरी भोजनमा मात्र नजान्ने, वीर्यहीन हुने व्यक्ति, त्यस्ता व्यक्तिलाई अहिले बतासले दुर्बल भएको रुखलाई ढाले जस्तै मारले बितायो हे भिक्षुहरू हो। त हाम्रा महाकाल चाहिँ त्यस्ता होइनन्। त उनी चाहिँ अशुभानुसतीमा विहरन्ति, अशुभ आरम्भणलाई यो अशुभ हो भनेर बारम्बार मनन गर्नुहुन्थ्यो भनेर भगवानले हो यहाँनिर 10 प्रकारको अशुभानुसति। त सज्जन वर्गहरू होस्, बनाइराख्नुहोस्। अशुभानुसति ध्यान भावना कसरी गर्नुपर्छ? 10वटा अशुभानुसति छन्, त्यसमध्ये आफूलाई मनपर्ने एउटोलाई मनन गर्ने सज्जन वर्गहरू। त नम्बर 1 मा उद्धुमातक संज्ञा। उद्धुमातक संज्ञा भनेको मृतक लासलाई हेरेर जब एउटा प्राणी, एउटा व्यक्ति मर्यो, मरेको 2-3 दिनमा त्यो लास फुलेर आउँछ। सज्जन वर्गहरू हो, त्यो लास सुमसुम्ती फुलेर आउँछ, हात खुट्टा पेट जिउ जम्मै फुलेर आउँछ। अझ सुनामीमा परेको व्यक्तिको लासलाई हेर्ने हो भने सज्जन वर्गहरू हो, पानीमा डुबेको व्यक्तिको त्यो लासलाई हेर्ने हो भने जिब्रो सुन्नेर मुखमा अट्दैन, फुलेर जिब्रो ठुलो फुलेर सट्टै बाहिर निस्केको हुन्छ। यी ओठहरू, जिउहरू, आँखाहरू फुलेर बाहिर पुर्लुक पुर्लुक निस्केका हुन्छन्। जिउ फुलेर सुमसुमेर कता फुट्ने हो कि भन्ने डर हुन्छ। त अशुभानुसति ध्यान भावना गर्नेले हो त्यस प्रकारको मृतक लासलाई हेरेर मेरो जिब्रो फुल्दैछ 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 फुल्दैछ, मेरो जिउ फुल्दैछ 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 फुल्दैछ, त्यो जस्तो देखिन्छ त्यस्तै सारा मनै जिरिङ्ग भएर एकैचोटि मन एकाग्र हुने गरी त्यो दृश्यलाई ल्याएर चाहिँ म पनि त त्यस्तै त हुँ भनेर नम्बर 1 मा उद्धुमातक संज्ञा, मृतक लास फुलेको लासलाई हेर्नुपर्ने हुन्छ। दोस्रोमा विनिलक, निलो निलो भएको मृतक लासलाई हेर्नुपर्छ। जहाँ रगत हुन्छ, जहाँ पिप हुन्छ, जहाँ चोटपटक लागेको हुन्छ, त मरिसकेको लासलाई हेर्ने हो भने कुनै कुनै ठाउँमा कालो निलो भएको हुन्छ। त हो त्यो अशुभलाई हेरेर आफ्नो सम्पूर्ण आरमनलाई, सम्पूर्ण ध्यानलाई त्यहाँ राख्नुपर्छ, त्यहाँ केन्द्रित गर्नुपर्छ। यो शरीर पनि एक दिन त्यस्तै कालो निलो भएर जाने हो भनेर त्यसलाई बार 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 मनन गर्नुपर्छ। तेस्रोमा विपुब्बक, जब मृतक शरीर मरेको 6-7 दिन भयो भने सज्जन वर्गहरू हो, सुमसुम्ती सुन्नेर फुट्न सुरु हुन्छ, चिर्रिन सुरु हुन्छ।
त्यो त्यो ठाउँबाट पानीहरू, पिपहरू, दुर्गन्धहरू बगिरहेको हुन्छ। त मृतक शरीरको त्यो फुलेर, चर्केर, चिर्रेर, क्र्याक भएर चाहिँ पानीहरू पिल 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 बगेको, पिपहरू बगेको, सारा ध्यानलाई हो त्यसमा केन्द्रित गरेर चाहिँ आफ्नो मनलाई एकाग्र गर्नुपर्छ। यो तेस्रो नम्बरको अशुभानुसति। विपुब्बक, जतै ततै चिर्रेर त्यो मृतक लासबाट पानी टप्किन्छ, दुर्गन्धै दुर्गन्ध फैलेको हुन्छ। त्यसलाई मनन गर्ने बित्तिकै जुन व्यक्तिको राग चरित्र छ, जुन स्त्रीले पुरुषलाई देख्न हुँदैन, जुन पुरुषले स्त्रीलाई देखेर आफ्नो मनलाई आफ्नो अधीनमा राख्दैन, कति राम्री हो, कति राम्रो ह्यान्डसम हो भनेर त्यो त्यो अङ्गमा हेरेर कति शुभ हो भनेर आसक्त हुन्छ, जुन व्यक्ति एट्याचमेन्ट हुन्छ त्यो त्यो व्यक्तिलाई मारले बिताउने भएको हुँदा भगवानले व्यक्तिको चरित्रलाई हेरेर भिक्षुहरू हो भनेर भगवानले मनसाय बुझ्नुहुन्थ्यो नि त। कुन व्यक्तिलाई के कर्मस्थान दिँदाखेरि चाँडोभन्दा चाँडो त्यो व्यक्तिको कल्याण हुन्छ। तर हामीमा चाहिँ त्यो ज्ञान नहुँदाखेरि सज्जनवर्गहरू हो, मैले कर्मस्थान धेरै भन्दैछु, किन भन्दाखेरि आफ्नो चरित्र आफूलाई मात्रै थाहा हुन्छ त त्यो त्यो चरित्रले त्यो त्यो कर्मस्थानलाई अपनाउनु भयो भने बडा चाँडो लाभ हुनेछ। मलाई त अशुभानुसति अत्यन्त मनपर्छ र मन पनि अधिकभन्दा अधिक चाँडो एकाग्र हुन्छ। मैले जुन जुन कर्मस्थानको उपदेश गर्छु, गर्नुभन्दा पहिला म त्यसको अभ्यास गर्छु अनि उपदेश गरेर पनि म त्यसको अभ्यास गर्छु। त यो कुरा मैले हिजै भन्छु भनेर मैले हिजै अभ्यास गरेको, मलाई बोल्नै मन परेन हिजो, मन त्यति एकाग्र भयो। कहाँनिर चाहिँ गएर एकाग्र भयो भन्ने कुरा म हजुरहरूलाई पछि भनी बताउँछु। यो तेस्रो नम्बर हो विपुब्बक, सारा मृतक लास फुलेर चर्केर चिर्रेर त्यो त्यो स्थानबाट पिपहरू, पानीहरू,